नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्योतिष दर्पणको माध्यमबाट जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरू, ग्रहका बाधाहरू, ग्रहको प्रभावद्वारा निर्जित र सिर्जित विविध प्रकारका समस्याहरूलाई कसरी सहज, सरल र सठिक ढङ्गबाट समाधान दिन सकिन्छ, मेरो प्रयास जारी छ। र दर्शकवृन्द, आजबाट 7 मार्चबाट ग्रहको अवस्थाहरू मैले अस्ति पनि भनेको थिएँ, ग्रहको पोजिसनहरू एकदमै चेन्जिङ अवस्थामा पुगेको छ। विशेष गरी यसले शनि र केतुको युति जुन छ नवौं स्थानमा बृहस्पतिको हाउसमा अथवा धनु राशिमा जुन बन्न गइराखेको छ, यसले निश्चित रूपमा सशक्त अवश्य बनाउँछ। किनभने केतुको बृहस्पतिसँग युति हुनु यसले धार्मिक कार्यहरूको लागि मठ मन्दिर, विद्वानहरू, सज्जनहरूको एउटा नयाँ किसिमको तादात्म्यता बन्नु, नयाँ प्रकारको एलायन्स बन्नु र त्यो यस्तो किसिमको केही चाहिँ संरचनाहरू तयार हुनु र त्यो एउटा मुभमेन्टहरू अगाडि बढ्नु यसले अलिकता धेरै सम्भावनाहरू बनाउनेछ भने अर्कातिर केतु र शनिको युति एउटै हाउसमा बनेर यसले अलिकता राजनीतिक विचलनको अवस्थाहरू, राजनीतिक मुभमेन्टहरू, आन्दोलनको अवस्थाहरू अलिकता सिर्जना गर्न गइराखेको छ। र यसले दुईटा राशिहरूलाई, विशेष गरी धनुराशि र वृश्चिक राशिलाई यसले प्रभावित बनाइराखेको छ। त्यो दुईटा हो भारत र नेपाल। र भारत र नेपालको जुन अहिले जगत कुण्डलीको अवस्थाहरू हेर्दाखेरि र भारतको कुण्डली र नेपालको कुण्डलीलाई हेर्दाखेरि यो दुईटै देश अब राजनीति तरङ्गमा तरङ्गित हुँदैछ। राजनीति विभिन्न प्रकारका राजनीति अवस्थाहरू, मुभमेन्टहरू यसले धेरै अगाडि बढाउँदैछ। केही नयाँ इस्युहरू जन्माएर सतहमा र सडकमा निकाल्दैछ। यसले अलिकता माटो तताउने हो कि बाटो तताउने हो कि भन्ने किसिमको अवस्थाहरू सिर्जना गर्दैछ। तथापि शनि न्यायाधीश हो र उसले न्यायमा कठोर विधिलाई अपनाउँदछ, कठोर निर्णय गर्दछ शनिले र कठोर प्रकारका चाहिँ निर्णयहरू शनिले लिन्छ र त्यो सतहमा उतार्छ, जसले कैयौँको क्षति हुन सक्छ र कैयौँलाई लाभ पनि पुग्न सक्छ। कैयौँ जो न्यायको पक्षमा बिल्कुलै निष्कलङ्क छन् तथापि उनीहरू पीडित भइराखेका छन्, त्यस्ताले न्याय पाउँदछन्। जो पर्दाको पछाडिपट्टि बसेर विभिन्न प्रकारका क्रूर गेमहरू खेल्ने अथवा अपराध गर्नेहरू छन्, तिनीहरूलाई कानुनको कठघरामा पक्कै ल्याउनेछ। र मैले पहिला पनि भनेको थिएँ, 1 जनवरीको दिनमा यही लोकप्रिय टेलिभिजन मा जनता जान्न चाहन्छन् कार्यक्रममा भनेको थिएँ, अब न्यायिक क्षेत्र र सैन्य क्षेत्र अथवा आर्मी, सेना, पुलिस जो छ यो बेल्ट फोर्सलाई एक्टिभेट गर्नेछ र न्यायिक क्षेत्र कठोर हुनेछ। अब न्यायिक क्षेत्रले केही कठोर प्रकारका निर्णयहरू अझै अगाडि बढाउनेछ, जो दूरगामी परिणाम राष्ट्रको लागि चाहिँ आउनेछ र परिणाम राष्ट्रहितमा नै हुनेछ। र केही करेक्सन न्यायिक क्षेत्रमा अवश्य हुनेछ, केही करेक्सन सुरक्षा क्षेत्रमा अवश्य हुनेछ र सशक्त रूपमा न्याय क्षेत्र र चाहिँ जुन ग्रह गोचरको आधारमा न्यायिक क्षेत्र र सैन्य क्षेत्र अथवा पुलिस प्रशासन यो दुईटै क्षेत्र कठोर निर्णयतर्फ लाग्यो, सशक्त भयो भने निश्चित रूपमा ल एन्ड अर्डरलाई इम्प्लिमेन्ट गर्नको लागि धेरै सहज हुनेछ र यसको दूरगामी परिणाम राष्ट्र र जनताले सकारात्मक रूपमा पाउनेछ। त्यो अवस्था नेपालको लागि बनेको छ। ग्रह गोचरको आधारमा नेपालको जुन कुण्डली छ त्यसको आधारमा हेर्दाखेरि अब सशक्त रूपमा न्यायिक क्षेत्रले आफूलाई करेक्सन गरेर बिल्कुल आफ्नो उसमा ल्याउनेछ शनिको प्रभावद्वारा। र प्रशासनिक क्षेत्र, पुलिस प्रशासन, प्रशासनिक क्षेत्र जुन कानुनलाई कानुनलाई एक्टिभेट गर्न अथवा परिपालना गर्न र दण्ड दिनको लागि जुन महत्त्वपूर्ण भूमिका खेल्छ त्यो प्रशासनिक क्षेत्रमा पनि केही सुधार र केही कठोरता आउने सम्भावना देखिएको छ, जसको कारणबाट सतहमा अलिकति केही असमञ्जस्यताको अवस्थाहरू प्रारम्भिक चरणमा देखिन सक्नेछ र केही आन्दोलनको अवस्थाहरू बढ्न सक्नेछ। तथापि यो जति जे भए पनि न्यायिक क्षेत्र र प्रशासनिक क्षेत्र यदि स्ट्रङ भयो, करेक्सनमा आयो, ट्र्याकमा आयो भने निश्चित रूपमा जसले जति जे गरे पनि केही लाग्ने छैन र न्याय सुचारू हुनेछ, कानुन सुचारू हुनेछ। र यहाँ प्रशासनिक क्षेत्र स्ट्रङ हुने बित्तिकै जति जहाँ जे मन लाग्छ त्यही भइराखेको छ, त्यसमा धेरै सुधार हुनेछ, त्यो सङ्केत भने देखिएको छ। तर केही परिवर्तन अवश्य ल्याउनेछ, केही हलचल अवश्य ल्याउनेछ अबको समयमा। आजबाट यो ग्रह गोचर यस्तो किसिमको बनिराखेको छ, मैले पहिला पनि भनिराखेको थिएँ र अब आजभन्दा अनवार्ड्स यसले नयाँ किसिमका तरङ्गहरू जन्माउनेछ र आफ्नो आफ्नो वर्चस्वलाई हाबी गर्नको लागि तयार हुनेछन्, तर तिनीहरूको हार अवश्य हुनेछ। र सही जो राष्ट्रहितमा हो, जो जनहितमा हो, त्यस्ता प्रकारका निर्णयहरू हुनेछन्। ल एन्ड अर्डर स्ट्रङ हुनेछ र हामीहरूले प्रत्यक्ष रूपमा केही अनुभूत राष्ट्रले गर्न पाउनेछ। अब किनभने शनिदेव प्रत्यक्ष रूपमा केतुको साथमा आएर एक आपसमा बिल्कुलै स्ट्रङताका साथमा गएर अहिलेसम्म दबिएर बसेका किसिमका जुन अपराधहरू थिए तिनीहरू उजागर हुनेछन् र दण्डित हुनेछन् र न्यायिक प्रणाली सुचारू हुनेछ, करेक्सनमा आउनेछ, ट्र्याकमा आउनेछ। यो हामी चाहिँ आशा गरौँ र ग्रहको अवस्थाले पनि त्यसै भनिराखेको छ। यो जानकारीका साथ अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। दर्शकवृन्द, मैले भनेको थिएँ तपाईँहरूको नियमित दैनिक राशिफल पनि मैले 12वटा राशिहरूको मैले तपाईँहरूको चाहना रह्यो भने, तपाईँहरूले चाहनुभयो भने म अब प्रस्तुत गर्नेछु कार्यक्रममा छिट्टो सठिक ढङ्गबाट भनेर मैले भनेको थिएँ। त्यो आगामी आइतबारबाट, अघिल्लो हप्ताबाट त्यसको तयारी मेरो भइराखेको छ र दैनिक, मासिक, साप्ताहिक राशिफलको हिसाबमा शनिबारको दिनमा साप्ताहिक, 1 गतेको प्रत्येक महिनाको 1 गतेमा मासिक राशिफल र अनि दैनिक राशिफल दैनिक रूपमा कार्यक्रमको प्रारम्भमा नै म प्रस्तुत गर्ने सोचमा बनिराखेको छु, ताकि तपाईहरूलाई जसले आस्था राख्नुहुन्छ, जसले श्रद्धा राख्नुहुन्छ उहाँहरूको लागि यो उपयोगी हुन सक्नेछ। आफ्नो डेली रुटिनमा के चिज गर्ने, आजको दिन तपाईँको लागि हित छ वा छैन, कस्ता कार्यहरू गर्ने, कस्ता कार्यहरू नगर्ने, त्यसको लागि कमसेकम अलिकता सजगता हुन्छ, अलिकता सजेस्ट हुन्छ। प्रारम्भिक चरणमा दिनको सुरुवातमै यी चिजहरू यहाँहरूले जानकारी पाउनुभयो भनेदेखि यहाँहरूको लागि पनि धेरै लाभकारी हुनेछ। मैले यी सोचहरू बनाइराखेको छु र तयारीमा लागेको छु। यदि तपाईँहरूको जीवनमा पनि यस्तै किसिमका कठिनाइहरू छन्, यस्तै किसिमका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने तपाईँहरूले हाम्रो चाहिँ नम्बरहरू, सम्पर्क नम्बर र स्थानहरू दिइराखिएको छ प्लेटमा, टेलिभिजनमा, यसमा हेरेर तपाईँहरूले हाम्रा नम्बरहरू नोट गरेर पनि हामीसँग सम्पर्क गरेर परामर्शहरू लिन सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा पनि यस्तै किसिमका समस्याहरू र जिज्ञासाहरू छन् भने हाम्रो नम्बरहरूमा तपाईँहरूले एनी टाइम सम्पर्क गरेर व्हाट्सएप नम्बर छ मेरो नम्बरमा र अर्को नम्बर छ हाम्रो सब्स्टिच्युट नम्बर रहेको छ, नोट गर्नुहोस् 98 490 13 780, 98 490 13 780। यो तपाईँहरूको अपोइन्टमेन्ट आदिको लागि यो नम्बर, अथवा तपाईँहरूले केही सरोकार राख्न चाहनुभयो, जिज्ञासा राख्न चाहनुभयो, अपोइन्टमेन्ट लिन चाहनुभयो भने यो नम्बरमा पनि सम्पर्क गरेर तपाईँहरूले सेवा ग्रहण गर्न सक्नुहुनेछ। र यति भन्दै आजको नियमित कार्यक्रमलाई अब मैले अगाडि बढाउन चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ र उहाँका जिज्ञासाहरू, समस्याहरू के छन् अब सुनिहालौँ। हेलो हेलो
हजुर, हेलो, कुरा गर्न कल गरेको।
हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
ए म सिन्धुलीबाट सरिता गौतम।
ए, सिन्धुलीबाट बोल्नुभएको हो। तपाईँको अलि फोनको आवाज मलाई आइराखेको छैन, नजिकबाट बोल्नु होला।
ए हुन्छ हुन्छ।
तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
मेरो आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय दिनुहोस् मलाई।
2051 साल 51
2051 साल
4 महिना 2 गते।
फागुनको 2 गते मङ्गलबार हो।
4 महिना साउन।
ए, साउनको
हजुर 2 गते।
श्रावणको 2 गते आइतबार है।
हजुर।
समय
समय साँझको 6 बजे।
साँझको 6 बजे। तपाईँको जन्म सिन्धुलीकै हो?
होइन, काठमाडौँ।
कहाँ?
काठमाडौँ।
काठमाडौँ हो?
हजुर।
ए, अनि तपाईँको मैले कुण्डली डिस्प्ले गरिसकेको छु। तपाईँको तुला राशि हो?
हजुर हजुर, अस्ति मैले कल गर्दा हजुरले भनेर सबै मिलाएको थियो क्या। अनि मलाई चाहिँ के सोध्नु मन लाग्यो भने मैले एकदम सरकारी जागिरको ट्राई गरिरहेको थिएँ, अनि मलाई भएकै छैन, अब योगै छैन कि, अनि अब कुन चाहिँ क्षेत्रमा जागिर खाँदा राम्रो हुन्छ प्राइभेटमा पनि भनेर सोध्न मात्रै हो।
ए, अस्ति तपाईँले सम्पर्क गर्नुभएको थियो योभन्दा पहिला?
हजुर हजुर।
तपाईँलाई चित्त बुझ्यो?
चित्त बुझ्यो, राम्रो लाग्यो, त्यही भएर फेरि मैले कल गरेको हो। अब त्यो मलाई चाहिँ सरकारी जागिर भएन, कुन चाहिँ फिल्डमा राम्रो हुन्छ या त सरकारी जागिरको योगै छैन कि भनेर मैले जागिरको लागि हो।
ए, जागिरको लागि अब तपाईँले मैले भनेका सबै उपायहरू गर्नुभयो होला। जागिरको लागि उपयुक्त क्यारियर बनाउने समय तपाईँको विवाहदेखि क्यारियरसम्म अगाडि बढ्ने समय छ। तपाईँको कृषि क्षेत्र अति उत्कृष्ट रहन्छ। कृषिको क्षेत्रमा कृषिसँग सम्बन्धित अथवा तपाईँले चाहिँ एकाडेमिक फिल्डमा पनि तपाईँ अगाडि बढ्नुभयो भने सफल हुन सक्नुहुन्छ। कन्सल्टेन्सी अथवा एकाडेमिक स्कुल अथवा शिक्षा क्षेत्रमा पनि तपाईँको राम्रो हुन्छ। सबभन्दा धेरै तपाईँको भाग्य रहेको ठाउँ रहेको छ कृषि क्षेत्र। कृषि क्षेत्रमा तपाईँ अगाडि बढ्नुहोस्। कृषिसँग रिलेटेड उद्योग धन्दाहरूमा अगाडि बढ्नुभयो अथवा त्यस्ता संस्थाहरू, कृषि विभागहरू, कृषिसँग रिलेटेड संस्थाहरूसँग अगाडि बढ्नुभयो भने त्यस्तोमा तपाईँ प्रवेश गर्नुभयो भने धेरै राम्रो हुन्छ। बुध कृषिको मालिक हो। तपाईँको क्यारियरको हाउस र सेभेन्थ हाउस र टेन्थ हाउसको दुइटैको लर्ड्स तपाईँको चाहिँ बुध रहेको छ र बुधको नै दशा चलिराखेको छ। यी क्षेत्रमा तपाईँले सानो प्रयास गर्नुभयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। अलिकति धैर्यता राख्नुहोस्। तपाईँको मैले पहिले भनेको थिएँ पितृदोष, ग्रहण योग आदिको पनि निवारण गर्नुहोस्। तर तपाईँ तार्किक मान्छे हो, मन्त्रणा शक्ति तपाईँसँग धेरै छ र तपाईँसँग धेरै धेरै डिटर्मिनेसनहरू छन्। तपाईँले उचाइलाई छुने तपाईँको सपनाहरू छ। यी क्षेत्रमा जानुभयो भने तपाईँको सानो प्रयासले पनि धेरै लाभ प्राप्त गर्न सक्नुहुनेछ, फाइदा प्राप्त गर्न सक्नुहुनेछ। श्रेष्ठ कुण्डली छ तपाईँको र समय पनि श्रेष्ठ छ। 34 वर्षसम्म तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। यसले तपाईँको भाग्य र भविष्यको सुनिश्चित गर्नेछ।
हस्, धन्यवाद।
हस्, ल, कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो, हजुर
हेलो हेलो,
हजुर, हेलो, नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म दाङदेखि।
ए, दाङदेखि। तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा?
मेरो आफ्नै हो।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
मेरो के भन्छन् 2033 साल
2033 साल
जेठ 3 गते आइतबार साँझ 6:30 बजे।
जेठ 3 गते आइतबार साँझ
6:30 बजे।
6:30 बजे। जन्म दाङकै हो?
हजुर। होइन, रोल्पा।
रोल्पा हो।
हजुर।
कतिको हेर्नुहुन्छ कार्यक्रम?
कार्यक्रम धेरै हेर्छु सर। अब गुरुजी, अब मेरो चाहिँ सबभन्दा के कति पनि मनले सोचेको नहुने, नपुग्ने, अनि त्यसपछि कहिले पनि सोचेको हाँकेको ताकेको केही पनि नपुग्ने हुन्छ।
तपाईँको धनुराशि रहेको छ, धनुराशिमा साढे सातीको दशा चलिराखेको छ। अर्को कुरो शनि र मङ्गल तपाईँको दशौं घरमा बसिराखेको छ। अनि तपाईँको भाग्य क्षेत्र र विशेष गरी वैवाहिक जीवन तपाईँको विच्छेदात्मक अवस्थाहरू सिर्जना गरेको छ। म्यारिड लाइफमा तपाईँ दुखी हुनुपर्ने अवस्थाहरू, तपाईँ दुईजनाको भावनामा अलिकता फरक आउने, सोचमा फरक आउने, व्यवहारमा फरक आउने, तपाईँले जुन एक्सपेक्ट गर्नुभएको छ, जुन चाहना राख्नुभएको छ त्योभन्दा फरक किसिमको डिलिङ तपाईँको श्रीमानबाट हुन्छ र तपाईँले कहिल्यै पनि कदर पाउनुहुन्न र आफूले तपाईँले जति राम्रो काम गर्न चाहे पनि, मेहनत गरे पनि प्रशंसा र जस पाउनुहुन्न तपाईँले।
हजुर सर, उसले श्रीमानले भनेको मात्रै मैले मान्नुपर्छ, मेरो भनेको हुन्न, त्यसै भन्नु।
कति पनि चल्दैन तपाईँको, कति पनि चल्दैन तपाईँको भावनालाई कति पनि बुझ्ने अवस्था, किनभने केतु र शुक्र सँगै रह्यो भने यसले विच्छेदात्मक अवस्था बनाएको छ।
हजुर चल्दैन।
एउटाले अर्कोको भावनालाई कदर गर्ने, उहाँले चाहिँ कति पनि तपाईँको एक्सेप्ट गर्ने अवस्थामै हुँदैन। उहाँले जे भन्नुभएको छ, उहाँले ढुङ्गा उठ्छ, ढुङ्गाले गीत गाउँछ भन्यो भने तपाईँले गाउँछ भन्नुभयो भने ठिक हुन्छ, अनि ढुङ्गाले पनि गीत गाउँछ र भन्नुभयो भने त्यसैमा फेरि डिस्कस पर्छ है।
हजुर, अब छोराछोरीबाट श्रीमानबाट कतिको सन्तोष हुन्छ, मैले के गर्दा राम्रो हुन्छ अनि श्रीमानलाई रिझाउनको लागि के गर्नुपर्छ सबै बताइदिनु होला गुरुजी।
त्यसको बारेमा तपाईँको अहिले जुन 42 वर्ष पुगेर 43 वर्षको समय रहेको छ, यो समय अलि कठिनतम समय चलिराखेको छ। तपाईँको यो 39 वर्षदेखि गएको 4 वर्षदेखि तपाईँको धेरै सङ्घर्ष, परिवारमा पनि तपाईँले सोचेको जस्तो परिणामहरू कार्यक्षेत्रमा पनि आइराखेको छैन, व्यापार व्यवसायमा पनि त्यस्तै बनाइराखेको छ। अहिलेको बेला अलिकति ऋण लाग्ने बेला पनि देखिएको छ। तपाईँको यो चाहिँ उल्काको दशा सिद्धियो, अब करिब करिब उल्का सकिएर सिद्धा सुरु भएको छ। सिद्धा सातौं घरकै शुक्र छ, त्यहाँ केतुसँग बसेर तपाईँको चाहिँ विच्छेदात्मक अवस्था सिर्जना गरिराखेको छ। 45 वर्षसम्म राहु चलिराखेको छ भने यतातिर साढे साती मध्ये लाइनमा छ। तपाईँले आर्थिक जोखिमहरू पटक्कै नलिनुहोला। व्यावसायिक क्षेत्रमा अलि आफू अगाडि नबढ्नुहोस्, व्यावहारिक क्षेत्रमा अगाडि नबढ्नुहोस्। त्यस्तोमा तपाईँले गर्न लाग्नु भएको छ भने पनि राहुको उपाय गरेर मात्रै गर्नुहोस्। राहुले अचानक धनहानि गर्ने, स्वास्थ्यमा जोखिम चाहिँ उठाउन पर्ने, स्वास्थ्य सम्बन्धीको अलिकति समस्या, टाउको सम्बन्धीको समस्या, तपाईँलाई विशेष गरी टाउको समस्याबाट बच्नुहोस्। माइग्रेन, साइनस, डिप्रेसन आदिको समस्याहरू देखाउन सक्छ। लग्नको राहु तुलामा रहेको छ र सामान्यबाट पूर्ण दृष्टिले लग्नलाई हेरिराखेको छ। स्वास्थ्यप्रति अलिकति सजग हुनुपर्ने पनि देखिएको छ। तथापि तपाईँको दशौंको मङ्गल जुन छ यसले तपाईँलाई एक मानुको लागि, गुजाराको लागि भने तपाईँको त्यति धेरै चुनौतीहरू छैन, गुजारा राम्रै चल्छ। अनि तर पारिवारिक शान्ति र मानसिक पारिवारिक अशान्ति र मानसिक अशान्तिको शिकार तपाईँ बनिराख्न पर्ने हुन्छ। धेरै सोच्नुहुन्छ, तनाव धेरै लिनुहुन्छ, त्योबाट बच्नुहोस्। र तपाईँको जेठको सूर्य पनि कमजोर बनेको छ, अष्टम स्थानमा छ, ढाडको टाउको दाँतको समस्याहरूबाट बच्नुहोस्। पिताजीको स्वास्थ्यबाट अलिकति ख्याल गर्नुपर्ने, तपाईँले ससुरा अथवा पिताजीको स्वास्थ्यबाट पनि अलिकति टेन्सन लिनुपर्ने, बिमारीमा खर्च हुने यस्तो किसिमको समय पनि देखिएको छ। राहुको 18,000 जप हवन आदि गर्नुहोस्। र यी चिजहरू गरिसकेपछि तपाईँले पारिवारिक जिन्दगीलाई अपग्रेड गर्नको लागि तपाईँले रातो गाईको जुन दही हुन्छ त्यो दही लिएर आएर शुक्रबार शुक्रबार अलिकति दही जलमा मिसाएर स्नान गर्ने गर्नुहोस्। गाईलाई चारा दिनुहोस्, गाईको सेवा गर्नुहोस्। जति तपाईँले गाईको सेवा गर्नुहुन्छ, लग्नाधिपति शुक्र हो, त्यो सप्तम स्थानमा गएर लग्नलाई पूर्ण दृष्टिले हेरिराखेको छ, त्यहाँ राहु बसिराखेको छ। तपाईँको लग्नेश जब अपग्रेड हुन्छ यसले, अनि कन्या केटीहरूलाई, विशेष गरी कन्या केटीहरूलाई श्रृङ्गारका सामानहरू दान गर्नुहोस्। अनि एक दिन चेली बेटी, दिदी बहिनी, सानीमा ठुल्यामा, भान्जा भान्जी, भान्जीहरू विशेष गरी यस्तालाई बोलाएर खिरको भोजन गराउनुहोस्। यसले शुक्र अपग्रेड हुन्छ। अनि एकजना सुहागिन अथवा चाहिँ विवाहित महिलालाई तपाईले चाहिँ युवती महिलालाई चाहिँ सुन्दर अङ्ग भङ्ग नभएको स्वजातिको अथवा माथिल्लो जातिको चाहिँ त्यस्तो महिलालाई बोलाएर श्रृङ्गारका सामानहरू, सुगन्धित सामानहरू, पर्फ्युमहरू, इतरहरू र श्रृङ्गारका सौभाग्यका सामानहरू दान गर्नुहोस्। तपाईले दिनुहोस् उपहारको रूपमा, तपाईको भाग्य वृद्धि हुनेछ। धनको लागि र पारिवारिक जिन्दगीको लागि यसले धेरै अगाडि बढाउनेछ। मानसिक रूपमा तपाईलाई स्ट्रङ बनाउनेछ। डिप्रेसनको समस्या, निद्रा नआउने समस्याहरू, मानसिक विचलनको अवस्थाहरूबाट तपाईँ तुरुन्त छुटकारा पाउन सक्नुहुनेछ। यी उपायहरू तुरुन्त गर्नुहोस्, तपाईले लाभ उठाउन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते गुरु, म यहाँ जोरपाटीबाट एन्जेला।
ए जोरपाटीबाट एलिना। हेलो
हेलो।
हजुर हजुर, तपाईँको टिभीको भोल्युमलाई कम गरिदिनुहोस् न, अनि बल्ल मेरो कुरो सुन्नुहुन्छ तपाईँले।
हजुर हस् गुरु, पख्नु। हजुर गुरु।
ल भन्नुहोस्, तपाईँको आफ्नै के एलिना भन्नुभयो नाम?
हजुर एलिना।
तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा?
हजुर म आफ्नै बारेमा हो गुरु।
तपाईँको जन्ममिति र समय दिनुहोस् त।
2052 साल 4 महिना 6 गते
2052 साल 4 महिना 6 गते
बिहानको 10:45मा।
10:45। जन्म कहाँको तपाईँको?
मेरो काठमाडौँको जन्म हो।
काठमाडौँकै जन्म है।
हजुर।
ए तपाईँको आइतबारको जन्म है?
हजुर शनिबारको जन्म हो गुरु मेरो।
शनिबार त छैन, तपाईँको शनिबार हो भने 52 साल भन्नुभयो होइन?
हजुर 52 साल 4 महिना।
ए ल यहाँ 53 भएछ, सरी।
हजुर।
अनि 52 साल शनिबारको जन्म रहेको छ काठमाडौँको। तपाईँले दिएको इन्फर्मेसन अनुसार मैले क्लिक गरिसकेँ। तपाईँको वृष राशि है, तपाईँको उमा इत्यादि नाम छ होइन?
हजुर। हजुर हो।
ल लग्नको मङ्गल तपाईँको 52 सालले 23 वर्ष पुगेर 24 वर्षको समय सुरु भयो साउनबाट। अब तपाईँको अष्टम स्थानको केतु लग्नको मालिक बुध छ। बुधको चाहिँ पोजिसन तपाईँको एकादश स्थानमा बुधादित्य योग बनेर बसेको छ। दशौंको शुक्र पनि तपाईँको राम्रै पोजिसनमा रहेको छ। तपाईँको मामूलीको सुखमा न्यूनता आउने, मामूलीबाट केही चाहिँ प्राप्त हुने, मम्मीहरूलाई केही सहयोग सर अलिकता केही मामूलीको चाहिँ ऊहरू प्राप्त गर्ने पनि शनिले बनाइराखेको छ। लग्नको मङ्गलले वैवाहिक जीवन र म्यारिड लाइफमा भने यसले अलिकता प्रतिकूल असर पार्ने देखिएको छ। यसको लागि तपाईँले माङ्गलिक दोषको निवारण गर्नै पर्ने देखिन्छ र मङ्गलबारको दिनमा माछा मासुहरू नखानुहोस्, तपाईँले शुद्ध गर्नुहोस्। गणेशको मन्त्र ओम गं गणपतये नमः यो मन्त्रको नित्य जप गर्नुहोला। वर्तमान दशाको अवस्था तपाईँको 27 वर्षसम्म राहुको दशा चलिराखेको छ र राहुको पोजिसन तपाईँको कुण्डलीमा द्वितीय हाउसमा रहेको छ, द्वितीय स्थानमा रहेको छ शुक्रको राशिमा। यसले तपाईँको वाणीमा कठोरता कटुता ल्याउन सक्छ र तपाईँले राम्रै बोले भनेर बोल्दा पनि तपाईँको बोलीको अब्जेक्सन सबै ठाउँबाट आउन सक्छ। त्यसले गर्दा वाणीमा संयमता एकदमै राख्नुहोला र वाणीमा कटुता नल्याउन, छिट्टो निराश हुने सोच नराख्नुहोस्। कुटुम्बहरूसँग आफन्तहरूसँग एकदम सुमधुर भाषाको प्रयोग गर्नुहोस्, सुमधुर व्यवहार बनाउने कोसिस गर्नुहोस्। र अहिलेको बेला तपाईँको एकातिर राहुको दशा चलिराखेको छ भने अर्कातिर पिङ्गला पनि चलिराखेको छ। सूर्यको अवस्था तपाईँको कुण्डलीमा ठिकै छ र यो बाह्रौंको मालिक पनि हो। यसले गर्दाखेरि अलिकता तपाईँलाई टाउको सम्बन्धी हड्डी ढाड कम्मर सम्बन्धीको समस्याहरू देखाउने र पिताजीको स्वास्थ्यमा अलिकता किडनी पत्थरीहरूको समस्याहरू देखाउने सङ्केत गरेको छ। तापनि तपाईँले यी उपायहरू गर्नुहोला र तपाईँले विशेष गरी मङ्गलको लागि मङ्गलबारको दिनमा मङ्गलको ध्यान गर्नुहोस्, मङ्गल कवचको पाठ गर्नुहोस् अथवा ऋण तपाईँको चाहिँ ऋणहर्ता गणपति स्तोत्र भनेर भन्ने हुन्छ, यो चाहिँ गणपति स्तोत्रको पाठ गर्न सक्नुहुन्छ भने नभए गणेशको मन्त्रलाई उ गर्नुहोस्। अनि तपाईँले एउटा काम गर्नुहोला, कुनै मङ्गल चौथी परेको दिनमा गणेशको मन्दिरमा जानुहोस् र गणेशलाई 21वटा लड्डु चढाउनुहोस्, 21वटा जनै, 21वटा सुपारी, 21वटा सिक्का त्यहाँ चढाउनुहोस् र सके 21वटा पान पनि चढाउनुहोस्। यो गर्नुहोस् र गणपतिको पूजा आराधना गर्नुहोस् र त्यहाँबाट एक जोर जनै सुपारी र एउटा सिक्का प्रसादको रूपमा ल्याउनुहोस्, आफ्नो ढुकुटीमा राख्नुहोस्, आफ्नो पर्समा राख्नुहोस्। यसले तपाईँलाई धेरै ऊर्जाशील बनाउनेछ, कार्यक्षेत्रमा धेरै सफलता प्राप्त हुनेछ। गणेशको मन्त्र नित्य रूपमा जप्नुभयो भने धेरै राम्रो हुनेछ। फुक्का सिन्दुर चढाउनुहोस् र गणेशको चरणमा परेको सिन्दुरलाई तपाईँले आफ्नो टाउकोमा रातो चन्दनहरू, श्रीखण्डहरू अथवा यी चिजहरू जे हुन्छ रातो चन्दन गणेशलाई चढाउनुहोस्, लगाउनुहोस्। अविवाहित हुनुहुन्छ भने पनि गणेशलाई चढाएको सिन्दुर तपाईँले लगाउनुहुन्छ, निधारमा टीका लगाउनुहोस्। यो चिजहरू गर्नुहोस्। घरमा कुकुर पाल्नुहोला। कुकुरको सेवा गर्नाले, कुकुर पाल्नाले आठौँको केतुले शुभ फल प्रदान गर्नेछ र यो गणपति पनि स्ट्रङ हुनेछ, तपाईँको भाग्यदाता तपाईँको फेभरमा हुनेछ। यो चिजहरू गर्नुहोस्, जीवन दुःख पाउने छैन। र राहुको लागि तपाईँले 18,000 जप हवन आदि गरी ग्रह शान्ति गराउनुहोस्। अनुकूल मिल्यो भने तपाईँले एउटा गोमेदको औँठी अवश्य धारण गर्नुहोस्। बिहान बिहान कमिलालाई, चरालाई, चिडियालाई खाना दिनुहोस्। एउटा शनिबारको दिनमा गएर तपाईँले भैरवको मन्दिरमा गएर 108 जोर बत्ती बालिदिनुहोस् र त्यहाँ तेल चढाउनुहोस्। त्यो चढाएको तेलमा यसो आफ्नो 5वटा औँला डुबाउनुहोस् गर्नुहोस् र शिरदेखि पाउसम्म त्यो तेललाई लगाउनुहोस्। तपाईँको अलिकति मानसिक विचलनलाई त्यसले तुरुन्त कन्ट्रोल गर्नेछ, ठिक हुनेछ। यी उपायहरू गर्नुहोस्, भाग्यशाली हुनुहुन्छ। भोलिको जिन्दगी तपाईँले दुःख पाउनु। म्यारिड सेक्टरमा भने तपाईँले जुराएर, कुण्डली जुराएर मात्रै बिहा गर्नुहोस्। प्रेम प्रसङ्गमा धेरै तरङ्गित र धेरै अपेक्षा नगर्नुहोस्। तपाईँको पटक पटक दुखी हुने ग्रह छ। प्रेम प्रसङ्ग भने तपाईँको इन्कम्प्लिट, जहिले पनि इन्कम्प्लिट महसुस गर्नुपर्ने यस्तो हुन्छ। त्यसले गर्दा तपाईँले कुण्डली जुराएर मात्रै बिहा गर्नुहोस्। लभ म्यारिज भन्दा एरेन्ज म्यारिज तपाईँको लागि धेरै राम्रो छ। मातापिता, गार्जियन्सहरू, अभिभावकहरूले नै ल्याएको प्रस्तावलाई तपाईँले हेरेर विचार गरेर कुण्डली म्याच गरेर विवाहको प्रस्तावलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। अन्य क्षेत्र तपाईँको राम्रो छ, धनको अभाव हुँदैन, जिन्दगीमा आफ्नो लक्ष्यमा पुग्न सक्ने छ। तपाईँले यी कुराहरू भगवानप्रति अलिकति आस्था राख्नुहोस् र मैले दिएका सल्लाह सुझावहरूलाई अक्षरश पालना गर्नुहोस्। निश्चित रूपमा तपाईँको जीवनमा परिवर्तन आउनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। थप जानकारी र सहयोग सुझावहरू चाहियो, परामर्शहरू लिन चाहनुभयो भने हाम्रो तपाईँ काठमाडौँबाटै हुनुहुँदो रहेछ, हाम्रो माछापोखरी बस पार्कनेर हाम्रो बुद्ध महलमा कार्यालय रहेको छ पराशक्ति ज्योतिष सेवा कार्यालय, त्यहाँ आएर पनि थप परामर्श लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँको पनि सुनौ। हेलो,
हजुर हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म पेप्सी टोलाबाट गोविन्द खड्का।
ए गोविन्दजी, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
मैले मेरो श्रीमतीको बारेमा बुझ्न खोजेको गुरु।
ए तपाईँको श्रीमतीको जन्ममिति र समय दिनुहोस्।
2035 साल 4 महिना 2 गते
2035 साल 4 महिना 2 गते
दिउँसो 3 बजे।
दिउँसो, सोमबार हो,
हजुर हजुर।
दिउँसो 3 बजे,
जन्मस्थान काठमाडौँ।
जन्मस्थान काठमाडौँ है।
हजुर। मेरो जिज्ञासा चाहिँ गुरु, पारिवारिक सम्बन्ध कस्तो छ, छोराछोरीसँगको सम्बन्ध अनि अरू घर परिवारको सम्बन्ध लगायत सम्पूर्ण कुराहरू जे जे छ त्यसमा, अनि त्यसको निवारणका उपायहरू केही त्यस्तो देखियो भने पनि त्यो पनि भनिदिनु होला गुरु।
हजुर अवश्य। अब तपाईँको हेर्नुहोला, तपाईँ श्रीमतीको वृश्चिक राशि रहेको छ। वृश्चिक राशिको स्वामी मङ्गल साढे सातीको अन्तिम चरण चलिराखेको छ। यो साढे सातीको उपायहरू गर्नुपर्ने नै देखिन्छ। अब तपाईँको श्रीमतीको तपाईँले दिएको इन्फर्मेसन अनुसार 35 सालले अहिले 40 वर्ष पुगेर 41 वर्षको समय सुरु भएको छ र 41 वर्षको समय उहाँको समग्रमा कस्तो कस्तो रहेको छ। 40 वर्षसम्म चन्द्रमा, त्यसपछि मङ्गलको दशा चलिराखेको छ र वृश्चिक राशिको स्वामी पनि मङ्गल हो। मङ्गलको नै राशिको लग्न पनि उहाँको वृश्चिक लग्न नै हो र लग्नेश गएर दशम भावमा बसेको छ। तपाईँको श्रीमती क्षमतावान मान्छे अवश्य हो, तर मानसिक कन्फ्युजन एकदमै धेरै छ र अलिकति जिद्दी बनाएको छ। अनि हरेक कुरोहरू उहाँले भनेको कुरोहरूलाई तपाईँले स्वीकार गरिदिनुहोस्। उहाँलाई अलिकता अलिकता मनोबल बढ्ने किसिमको व्यवहारहरू गरिदिनुहोस्, किनभने मङ्गल र शुक्र सँगै रहेर कन्ट्राडिक्ट बनेको छ। अनि उहाँ हरेक सानो कुरोहरूले चाँडै टुट्ने, चाँडै निराश हुने, चाँडै खिन्न हुने उहाँको कुण्डली देखिएको छ। र तपाईँको हौसला, तपाईँको प्रेरणाले उहाँलाई धेरै ठुलो साथ मिल्नेछ। तपाईँको श्रीमती धन खती गर्ने, मान प्रतिष्ठामा कतैतिरबाट क्षति आउने किसिमको काम गर्ने मान्छे अवश्य होइन, तर कटु स्वभाव छ, छिट्टो बोल्नुपर्ने, छिट्टो प्रतिक्रिया दिनुपर्ने छ र अनि चाँडै पारिवारिक उसमा पारिवारिक सम्बन्धमा उहाँ घुलमिल हुन सक्ने व्यवहारहरू अलि छैन। त्यसमा उहाँले चाहिँ अलिकति यो साढे सातीको उपायहरू पनि गर्ने र उहाँले मङ्गलको लागि विशेष गरी उहाँले मङ्गलको लागि एउटा मङ्गलबारको दिनमा उहाँले श्रमिकहरूको लागि इँटा भट्टीतिर काम गर्ने अथवा कुनै ठाउँमा त्यस्तो आगोसँग काम गर्ने मान्छेहरू जो हुन्छन् त्यस्ता मान्छेहरूलाई चाहिँ भोजन गराउने, श्रद्धा राख्ने अथवा भएन भनेदेखि गणेशको मन्दिरमा गएर गणेशको मन्दिरमा गणपति देवलाई एउटा मुकुट चढाइदिने, एउटा सानो पगडी बनाउने गर्ने, त्यो चढाइदिने, मुगाको औँठी धारण गर्ने। उहाँको वृश्चिक राशि पनि भएको हुना, वृश्चिक लग्न पनि भएको, वृश्चिक राशि पनि रहेको हुनाले उहाँको लागि एउटा मुगाको औँठी, राम्रो ओरिजिनल मुगा लगाउनु होला। यो 9 क्यारेट भन्दा माथिको लगाउनु भयो भने झनै राम्रो, मुगाको लकेट बनाएर धारण गर्नुभयो भने झनै राम्रो हुन्छ र मुगा उहाँले कम्पलसरी धारण गर्नुपर्ने हुन्छ र मुगा धारण गराइदिनुहोस्। यसले उहाँलाई धेरै विवेकी बनाउँदछ र वाणीमा उहाँको धेरै माधुर्यता आउनेछ, व्यवहारमा धेरै आत्तिने, हतोत्साह हुने, छिटो रिसाउने स्वभावहरू तुरुन्त कम हुनेछ। यो उपायहरू गराइदिनुहोस्। समग्रमा तपाईँको श्रीमतीको, तपाईँले विवाह श्रीमतीसँग उहाँसँग विवाह भएपछि तपाईँको जीवनमा केही परिवर्तन अवश्य आएको हो, आर्थिक क्षेत्र मजबुत भएको हो, तपाईँको कार्यक्षेत्रमा निकै राम्रो सफलता पनि हासिल गर्नुभएको हो। अहिलेको समय भने उहाँको कमजोर छ। यो कमजोर समयमा तपाईँको साथ र सहयोगको आवश्यकता हुन्छ। लाइफ पार्टनरले चाहिँ आफ्नो लाइफ पार्टनरको चाहिँ चाहना, डिमान्ड र डिजायरहरूलाई बुझ्नु पर्ने नै हुन्छ। यो चिजहरूलाई बुझेर तपाईँले काम गरिदिनु भयो भने उहाँलाई अलिकति हौसलाको आवश्यकता छ। हौसला र मनोबललाई उच्च हुने किसिमको काम गरिदिनुहोस्। उहाँका सानो सानो टिका टिप्पणीलाई ध्यान नदिनुहोस्। उहाँ ठिकै छ, whatever you are doing that is good भनेर भन्नुहोस्। अनि त्यसपछि चाहिँ उहाँलाई अलिकति उकास्ने कामहरू गर्नुहोस् मानसिक अवस्थाबाट। जुन अघिल्लो वर्ष माघबाट तपाईँको श्रीमतीको राम्रो दिन सुरु हुन्छ, व्यावसायिक क्षेत्रमा उत्तरोत्तर प्रगति हुन्छ, सामाजिक क्षेत्रमा पनि उहाँ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। सन्तानको क्षेत्र निकै राम्रो छ, तपाईँका सन्तान तेजस्वी छन्, यशस्वी छन्, क्षमतावान छन् र सन्तानहरू पनि, सन्तानसँग पनि उहाँको अलिकता चिडचिडापनहरू देखिन सक्छ। त्यो चिजलाई कम गर्न आवश्यक छ। कार्यक्रम हेर्दै गर्नुहोस्, यी मैले भनेका उपायहरूलाई अवलम्बन गर्नुहोस्। निश्चित रूपमा तपाईँहरूको लाइफमा चार चाँद लाग्नेछ, पारिवारिक जीवनमा माधुर्यता आउनेछ र सुमधुर भविष्यको पनि निर्माण हुनेछ। कति पनि विचलित नहुनुहोस् र तपाईँले गर्न पर्ने भूमिकामा कमी नछोड्नुहोस्। तपाईँको श्रीमतीको यो ग्रहको उपायहरू गर्नुहोस्। तपाईँ काठमाडौँबाटै हुनुहुन्छ, परिवारको नै तपाईँले कुण्डली लिएर एकपटक आउनुभयो भने को कसको के के गर्नु पर्छ र कहाँ कहाँ तारतम्यता मिलाउनु पर्छ, सानो सानो उपायद्वारा तपाईँले कहाँ कसरी लाभ प्राप्त गर्न सक्नुहुनेछ, हामी त्यसको विस्तृत अध्ययन गरेर यहाँलाई श्रेष्ठ उपायहरू दिनेछौँ, जोबाट प्रत्यक्ष जुन उपायहरूबाट तपाईँले प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार गुरुजी,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बाँके नेपालगञ्जबाट लालचन्द्र विक बोले।
ए विष्टजी, तपाईँको आफ्नै हो?
विक हजुर आफ्नै हो।
ए विक, तपाईँको आफ्नै हो?
हजुर आफ्नै हो।
तपाईँको जन्ममिति र समय दिनुहोस्। बाँकेतिर कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम?
एकदमै हेरिन्छ गुरुजी, म त हेरिरहन्छु।
हो, कस्तो लाग्छ तपाईँलाई?
एकदम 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 राम्रो लाग्छ, एकदम सत्य यथार्थ लाग्छ।
ए अनि किनभने हामीले शास्त्रसम्मत ढङ्गबाट यथार्थ, ज्योतिषको यथार्थमा रहेर आफूले जानेको कतिसम्म आफ्नो क्षमता छ त्यसअनुसार तपाईँहरूलाई हामीले सल्लाह सुझाव र उपायहरू दिने गरिएको छ। विकजी, अब तपाईँले उहाँबाट बाँकेबाट हेरेर आफ्नो हेलो जिज्ञासा राख्नुभएछ। अब तपाईँको मैले सुन्नभन्दा पहिले तपाईँसँगको सम्बन्ध विच्छेद भएको छ, यो दुःखद रह्यो मेरो लागि, किनभने तपाईँको धेरै इन्ट्रेस्ट राखेर धेरै दिनको प्रयासपछि हामीसँग सम्पर्क बनेको थियो र त्यो सम्पर्क विच्छेद हुन गएको छ। यसमा म अब यो प्राविधिक उहरू यस्तै छ हाम्रो यहाँको, यसको लागि म क्षमा प्रार्थी छु। तपाईँको डिटेल लिन पाएको भए तपाईँको म सबै भनिदिन्थेँ, डिटेल लिनभन्दा पहिले नै तपाईँसँगको सम्पर्क विच्छेद भएको छ, फोन सम्पर्क विच्छेद भएको छ, यसको लागि म क्षमा प्रार्थी छु। र अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँको पनि सुन्न चाहन्छु। हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म बुटवलबाट सम्झना ढकाल।
ए सम्झनाजी, तपाईँको आफ्नै हो?
होइन, म मेरो श्रीमानको बारेमा।
तपाईँको श्रीमानको जन्ममिति र समय दिनुहोस्।
2043 साल
2043 साल
वैशाख 14 गते
वैशाख 14 गते
आइतबार बिहान 8:07।
8:07 है।
हजुर बिहानको।
हजुर, 8:07 AM, Rupandehi नै हो जन्म कि पाल्पातिर पर्यो?
हजुर। ए सरी सरी सर, साँझ।
साँझ के भन्नुभयो?
हजुर हजुर, साँझको 8:07।
ए साँझको हो।
मिस्टेक भएछ सर। हजुर।
जन्म कहाँको हो?
जन्म चाहिँ स्याङ्जाको।
स्याङ्जाको हो।
हजुर हजुर
ल, तपाईँको श्रीमानको मैले कुण्डली डिस्प्ले गरिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको श्रीमानको
हजुर सर, अनि एउटा जिज्ञासा थियो सर होइन, वैदेशिक रोजगारको लागि सबै कामहरू पुरा भइसकेको छ होइन, अनि भिसा चाहिँ किन नआएको होला, त्यो पनि के ग्रहले गर्दा होला, त्यो बारेमा बताइदिनु होला। अनि यहीँ पनि केही बिजनेस गर्दा राम्रो हुन्छ या के हुन्छ त्यसको बारेमा पनि बताइदिनुहोस् है।
हजुर अवश्य अवश्य, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको श्रीमानको यो शनि र चन्द्रमा एकै ठाउँमा रहेर शशायोग पनि हो, विषयोग पनि भनिन्छ यसलाई। यो लग्नमा रहेको छ। उहाँको पेट सम्बन्धीको समस्याहरू अलिकता देखिन्छ, पेटसँग सम्बन्धित समस्याहरू, पाइल्सको, पेटको कन्स्टिपेसनको समस्याहरू देखिन सक्छ उहाँको लागि। र तपाईँको श्रीमानको एउटा त केन्द्रस्थ बृहस्पति छ, ऊर्जावान हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ र धेरै लगनशील व्यक्तित्व हो। त्यति धेरै दुःख पाउने अवस्था उहाँको होइन, दुईटै गुरुहरू केन्द्रस्थ छ। तर छैटौँ घरमा भने सूर्य ग्रहण योग रहेको हुनाले अलिकता आफन्तहरूमा, मित्र बन्धुहरूमा कटुताहरू हुने, अलि सम्बन्ध आफन्तहरूबाट परिवारबाट सहयोगहरू नपाउने यस्तो किसिमको ग्रह हो। तर उहाँको बुद्धिको लेभल, विवेकको लेभल धेरै हाई छ, धेरै साइलेन्स नेचरको मान्छे हो उहाँ। अनि चिसोबाट र यो पेटको समस्याबाट भने सधैँ ख्याल गर्नुपर्ने हुन्छ। अनि तपाईँको श्रीमानको अहिलेको वर्तमान दशाको अवस्था तपाईँले जुन कुन ग्रहले गर्दा होला भन्ने जुन जिज्ञासा राख्नु भएको छ, 42 सालको तपाईँको यो 33 वर्षको समय उहाँको कस्तो रहेको छ यसको बारेमा अब मैले तपाईँलाई उपायहरू सहित भनिदिँदैछु, ध्यानसँग सुन्नुहोला। अनि 32 वर्षसम्म धान्यका, त्यसपछि भ्रामरीको दशा सुरु भएको छ। भ्रामरी राज्यनाशाय शोक सन्तापदायक भनेर भनेको छ। मङ्गल द्वितीय भावमा रहेको छ र यसले अलिकता तनावहरू गर्ने दिने, कुटुम्बहरूमा वैमनस्यता आउने, कार्यक्षेत्रमा अलिकता कार्यभङ्गहरू गराउने, विलम्बता गराउने यो काम गरिराखेको छ। 33 वर्षसम्म सूर्य पनि छ। तपाईँको चाहिँ द्वितीय भावले छैटौँ भावलाई हेरिराखेको छ र त्यहाँ गएर ग्रहण योग बनिराखेको छ। छैटौँ भावमा सूर्य छैटौँमा रहेको छ, पिङ्गला र मङ्गल द्वितीय भावमा रहेको छ। यो परस्पर दृष्टि गरिराखेको छ छैटौँ र द्वितीय भावले। यसले गर्दाखेरि जहाँ जे काममा पनि विलम्बता बनाएको छ र कार्यक्षेत्रमा अलिकता अप्ठ्यारोहरू निराश बनाउने अवस्थाहरू भने अवश्य रहेको छ। उहाँले गर्नुपर्ने छ पिङ्गलाको 27,000 जप, हवन, तर्पण आदि गरी ग्रह शान्ति गराउने यो उपायहरू गर्न नितान्त आवश्यक छ। एकातिर भने अर्कातिर यो चाहिँ तपाईँको सूर्यको दशा र भ्रामरीको दशाले अलिकति भ्रमित बनाइराखेको छ, के गर्ने के नगर्ने कन्फ्युजन बनाइराखेको छ। तपाईँको श्रीमानले व्यावसायिक क्षेत्रमा एजुकेसनको सेक्टरहरू, तपाईँको बोर्डिङ स्कुलहरू अथवा शैक्षिक संस्थाहरूसँग आबद्ध भएर काम गर्नुभयो, स्टेसनरीको कामहरू गर्नुभयो, प्रसाधनको तपाईँले आफैले गर्दाखेरि पनि प्रसाधनका सामग्रीहरू, तपाईँले चाहिँ मेकअपका सामानहरू, कस्मेटिकका कामहरू गर्नुभयो भने यसले तपाईँलाई धेरै भाग्य र भविष्यको सुनिश्चित गर्नेछ, आर्थिक क्षेत्रलाई स्ट्रङ बनाउनेछ। उहाँले सप्तम स्थानमा रहेको शुक्रलाई श्रीमतीको एकदमै सम्मान गर्नुपर्नेछ। तपाईँको कुरोलाई जे काम गर्दा नि तपाईँ अगाडिपट्टि सर्नुहोस्, नबनेका कामहरू पनि बन्नेछ र श्रीमतीको सल्लाह सुझाव लिएर गरेका कामहरूमा, श्रीमतीलाई अगाडि राखेर गरिएका कामहरूमा उहाँको सफलता मिल्नेछ। यी चिजहरूमा उहाँले ध्यान दिनुपर्नेछ। र काली कुरूप गाईको, कुरूप गाई, काली गाई केही नभए अलिकता भने नि अङ्गभङ्गहरू, सिङहरू भाँचिएको अथवा टेढोमेढो भएको त्यस्तो किसिमको कालो गाईको चाहिँ दहीबाट स्नान गर्नाले सप्तम स्थानको शुक्रले शुभ फल प्रदान गर्नेछ, नसोचेको धन वृद्धि गराउनेछ, कार्यक्षेत्रमा कुशलता प्रदान गर्नेछ, वैवाहिक जीवन सुमधुर बनाउनेछ। यो चिजहरू चाहिँ गर्न लगाउनुहोस् उहाँलाई। र यो भ्रामरीको जप हवन तर्पण र सूर्यको लागि पनि उहाँले जप आदि गरी ग्रह शान्ति गराउनु भयो भने निकै लाभ उठाउन सक्नुहुनेछ। र तपाईँको श्रीमानले एउटा मुगाको औँठी धारण गर्न नितान्त आवश्यक छ र ऋण कर्जा बैंकिङ कारोबारहरू गरेर लोनहरू लिएर व्यवसाय सुरु गर्नुभयो भने उहाँको विदेशभन्दा स्वदेश धेरै राम्रो छ। स्वदेशमा नै चमत्कार गर्न सक्ने ग्रह छ, बौद्धिक लेभल उच्च छ, भाग्य मजबुत छ। यस्तो मान्छेले विदेशको लागि भड्किनभन्दा स्वदेशमा नै उहाँले आफ्नो मेहनत श्रम यहीँ बगाउनु भयो, विद्या बुद्धि विवेकलाई यहीँ परिचालन गर्नुभयो भने उहाँले चमत्कारिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। विदेशमा पक्कै पनि पैसाको रुख छैन, सजिलै गएर टिप्न पाउने होइन, मेहनत त्यहाँ पनि गर्नुपर्नेछ। अर्काको देशमा गएर श्रम बेचेर मेहनत गरेर पसिना बगाएर आफ्नो बालबच्चा परिवारहरू र राष्ट्रबाट टाढा रहेर, आमाको काखबाट टाढा रहेर विदेशमा गएर बस्नुभन्दा स्वदेशमा नै बसेर उहाँले आफ्नो जन्मभूमिलाई नै कर्मभूमि बनाएर यहीँ काम गर्नुभयो भने निश्चित रूपमा सफलता प्राप्त गर्न सक्ने, सफलता हासिल गर्न सक्ने श्रेष्ठ कुण्डली छ उहाँको, श्रेष्ठ भाग्य छ, विशिष्ट राम्रो कुण्डली हो तपाईँको श्रीमानको। एक दुईटा चिजहरू छोडेर यहीँ काम गर्नलाई दुईजनाले नै तारतम्यता मिलाउनुहोस् र एउटा निष्कर्षमा पुगेर स्वदेशमा नै काम गर्नको लागि जुटिहाल्नुहोस्, लागिहाल्नुहोस्, बैंकिङ कारोबारहरू गर्नुहोस्, लोन लिएर काम गर्नुहोस्। र उहाँले लोन दिन हुँदैन, लिन पर्दछ। उहाँले लोन लिएर गरेका कामहरूमा कहिल्यै पनि नोक्सान हुँदैन। यी चिजहरूमा ध्यान दिनुहोला र यहीँ नै गर्नुहोस्। मैले दिएका उपायहरू गरेर तपाईले यहीँ नै काम गर्न सुरु गर्नुभयो तपाईँ श्रीमानले भने चार चाँद लाग्दैछ। दृढ विश्वासका साथमा कर्मप्रति लाग्नुहोस् र यी उपायहरू गर्नुहोस्। यदि यो उपायहरू तपाईले राम्रोसँग विधि सम्मत ढङ्गबाट गराउन चाहनुभयो भने यही फाल्गुनको 29 गते हामीहरूको आश्रममा चाहिँ ग्रह शान्ति यज्ञ छ, त्यसमा आएर तपाईले भाग लिएर प्रत्यक्ष रूपमा आफै बसेर दुईजना नै बसेर अनि तपाईहरूले यो ग्रहको उपायहरू गरेर अगाडिपट्टि योजनाहरू बनाएर अगाडि बढ्नुहोस्, निश्चित रूपमा सफल हुनुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। र आदरणीय दर्शक महानुभावहरू, अब करिब करिब आजको हाम्रो ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय सकिन लागेको छ र अब मैले अरू कलरहरू लिने छैन, किनभने बीचमा नै अधुरो रहन सक्नेछ। र तपाईहरूलाई मैले जानकारी दिँदै आएको छु। दर्शकवृन्द, तपाईहरूको जीवनमा मानव जीवनको एउटा आफ्नै अर्थ छ। मानव जीवन कल्याणको लागि हुन्छ, मानव जीवन प्राणी मात्रको हितको लागि हो, मानव जीवन राष्ट्र हितको लागि हो। मानव जीवन केही न केही यो राष्ट्रले तपाईसँग केही न केही कन्ट्रिब्युसन, केही न केही योगदान, केही न केही त्याग, केही न केही तपस्या चाहिराखेको छ। यो देशले, तपाईँको परिवारले पनि तपाईँबाट त्यही अपेक्षा गरेको छ। तपाईँको सोसाइटीमा पनि तपाईँको केही दायित्व र जिम्मेवारी छ। त्यसको लागि त हामी सबैले निडिजहरूको लागि, आवश्यक स्थानको लागि, आवश्यक व्यक्तिको लागि चाहिँ मन वचन कर्मद्वारा हामीले के गर्न सकिन्छ हितको लागि, कल्याणको लागि, परोपकारको लागि केही न केही हाम्रा हातहरू अगाडि बढ्न पर्दछ। हाम्रो मनमा परोपकारको भाव सधैँ रहन पर्छ। परमात्मासँग पनि हामीले यही प्रार्थना गरौँ कि हे परमात्मा, मलाई क्षमता दे ताकि म सबैको लागि कल्याण गर्न सकौँ। आवश्यक जरुरतमन्दहरूको लागि जहाँ जरुरत छ त्यो ठाउँमा, त्यो क्षेत्रमा ती व्यक्तिहरूको लागि मेरो जीवन कहीँ न कहीँ काम आउन सकोस्, मैले दान गर्न सकौँ, तिनीहरूको कल्याण गर्न सकौँ, मैले केही न केही आफ्नो सहभागिता, मेरो जीवनको सहभागिता त्यहाँ जनाउन सकौँ र केही गर्न सकौँ भन्ने सद्भाव राखियो भने त्यस्तो ठाउँमा गरिएको परोपकार र दानले हाम्रो जीवनमा धेरै अगाडिका आयामहरू बढ्दछन् र हाम्रा नबनेका कार्यहरू बन्न सुरु गर्दछ। आर्थिक क्षेत्रमा परेका कठिनाइहरूमा परमात्माले, ग्रहहरूले तपाईँको परीक्षा लिइरहेको हुन्छ। यो कतिको धार्मिक बन्दछ, यो कतिको परोपकारी बन्दछ, कतिको यसको हातमा भगवानले दिनुहुन्छ तपाईँलाई र हेरिराख्नु भएको हुन्छ। किनभने अघिल्लो पल फेरि तपाईँको परिवर्तनशील छ र ग्रहहरू पनि चेन्ज हुँदैछन्। अघिल्लो समयमा तपाईँलाई दिएको समयले नलियोस्, भाग्यले नलियोस्, ग्रहले नलियोस्, त्यो तपाईँले हटेभर you are getting त्यो चिजलाई चाहिँ स्टेबल बनाउनको लागि, त्यसको लागि त्यो अझै वृद्धि गर्नको लागि हामीहरूले कहीँ न कहीँ दान गर्नुपर्ने हुन्छ, कहीँ न कहीँ परोपकार गर्नुपर्ने हुन्छ। यही मानव जीवनको एउटा सार्थकता हो र जीवनको वास्तविक अर्थ पनि यही हो दर्शकवृन्द। त्यसले गर्दा म यहाँहरूलाई जानकारी गराइराखेको छु। हामीहरूको तपाईँहरूको जीवनमा पनि पितृदोषहरू छ, कुनै किसिमको ऋणहरू आएको छ, भ्रातृ ऋण हुन्छ, भगिन्यादि ऋण हुन्छ, पितृ ऋण हुन्छ, पितृदोष हुन्छ, पितृश्राप हुन्छ, विभिन्न प्रकारका श्रापहरू, दोषहरू र ऋणहरूको कारणबाट तपाईको जीवन अस्तव्यस्त बनेको छ। कमाउनुहुन्छ, टुङ्गो लागेको छैन, परिवारमा शान्ति छैन, विद्या छ तपाईसँग, सर्टिफिकेट छ, विद्वान हुनुहुन्छ, तर तपाईको विद्वत्ता कहीँ प्रयोगमा आएको छैन, काम लागेको छैन, त्यस्तो अवस्थाहरू छ र जीवन अस्तव्यस्त बनिराखेको छ। पारिवारिक रूपमा अशान्ति छ, तपाईलाई धन छ तर प्रयोग छैन र त्यसको सदुपयोग भइराखेको छैन। यस्तो अवस्थामा तपाईले समाधान खोज्नु भएको छ भने एउटा मात्र समाधानको स्थान हुन्छ। भगवानले तपाईको परीक्षा लिइरहेको हुन सक्छ, कहीँ केही गर भनिराखेको हुन सक्छ र तपाईको पितृहरूले, दिवंगतहरूले केही अपेक्षा तपाईबाट अवश्य गरिराख्नु भएको हुन सक्छ। त्यसको लागि हामीहरूले माया घर भन्ने एउटा बाल आश्रम छ, कीर्तिपुर नगरपालिका 4 नम्बर वार्ड भत्केको पार्टीमा यो आश्रम छ। त्यहाँ गएर तपाईहरूले पर्सनली भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ अनाथ बालबच्चाहरू, सहाराहीन बालबच्चाहरू लिएर आएर साना साना लालाबालाहरूलाई हामीले संरक्षण दिइराखेका छौँ, पालिराखेका छौँ, शिक्षा दीक्षा प्रदान गरिराखेका छौँ। त्यसको कुनै निजी स्रोत र साधनहरू छैन, कुनै संस्थासँग एनजिओ आइएनजिओसँग हामी एट्याच छैनौँ, अहिलेसम्म त्यसरी कतैबाट केही लिएका छैनौँ र ती बालबच्चाहरूको रहनको लागि पनि हाम्रो आफ्नै निजी भवन हामीले जुटाउन सकेका छैनौँ, आवास जुटाउन सकेका छैनौँ। भाडाको जग्गा लिएर हामीले चाहिँ एउटा छाप्रोमा बालबच्चाहरू पालेर बसिराखेका छौँ र तिनलाई शिक्षा दीक्षा दिइराखेका छौँ। त्यसको लागि हामीले एउटा त्यसलाई संस्थागत गर्न सकियोस्, ती बालबच्चाहरूलाई एउटा स्थायित्व दिन सकियोस्, तिनको शिक्षा दीक्षामा कुनै प्रकारको व्यवधानहरू नआओस् र सुनिश्चित र समुज्जल भविष्य हामीले दिन सकौँ ती बालबच्चाहरूलाई भन्ने ध्येयले हामीले यो चैत्र 11 गतेदेखि 19 गतेसम्म सोही आश्रममा श्रीमद् भागवत महायज्ञको हामीले आयोजना गरेका छौँ। तपाईँ पनि त्यसमा आफै कर्ता बनेर सहभागी हुन सक्नुहुनेछ र आफै बसेर सातै दिनसम्म मूल कर्ता बनेरै केही गर्न चाहनुहुन्छ भने पनि त्यसमा तपाईँ सहभागी हुन सक्नुहुनेछ र एक दिन एक घन्टा भए पनि तपाईँको उपस्थितिलाई हामीले पर्खेका छौँ, निमन्त्रणा गरेका छौँ, आह्वान गरेका छौँ। मन वचन कर्मले जे जसरी सक्नुहुन्छ ती बालबच्चाहरूको लागि, ती अनाथहरूको लागि केही गर्न, कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ, निमन्त्रणा गर्दछौँ, आह्वान गरेका छौँ। तपाईँहरू त्यो समयमा आएर आफूले जे जसरी सक्नुहुन्छ आफ्नो ठाउँबाट केही योगदान गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीहरूले त्यहाँ आर्थिक समिति गठन गरेका छौँ, त्यहाँका समाजका प्रबुद्ध व्यक्तित्वहरू लाग्नु भएको छ र त्यसको सम्पूर्ण लेखाजोखा त्यसको मिसयुज हुने छैन र त्यो सम्पूर्ण आर्थिक कमिटीले लेखाजोखा राखेर त्यसको रेकर्ड राखेर त्यसको सही सदुपयोग विशुद्ध रूपमा ती बालबच्चाको भविष्यको लागि हुनेछ। यो मेरो हाम्रो म एउटा संरक्षकको तर्फबाट मेरो प्रतिबद्धता पनि हो। यहाँहरू त्यहाँ सम्पर्क गर्न चाहनुभयो भने स्वयं कार्यालयमा आएर पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रा सम्पर्क नम्बरहरू दिएका सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि यहाँहरूले आफ्नो हातहरू, आफ्नो मनहरूलाई अगाडि चाहिँ बढाउन सक्नुहुनेछ, पवित्र मनले सङ्कल्प गर्न सक्नुहुनेछ र ती अनाथहरूको कल्याणको लागि, हितको लागि केही योगदान पुर्याउन सक्नुहुनेछ। यहाँहरूलाई यो मेरो र सम्पूर्ण माया घर परिवारको तर्फबाट हार्दिक निमन्त्रणा र आह्वान पनि हो। दर्शकवृन्दहरू, कार्यक्रम हेर्दै गर्नुहोस्। मन वचन कर्मले जे जसरी सक्नुहुन्छ यहाँहरूको सहयोगको पनि मैले अपेक्षा गरेको छु र मैले अनुरोध पनि गरेको छु। यो विशुद्ध पवित्र कार्य हो। यस्ता कार्यमा हाम्रो केही न केही कन्ट्रिब्युसन भयो भने हाम्रो जीवन सार्थक रहन्छ। र यति भन्दै आजको कार्यक्रमबाट म आज्ञा चाहन्छु। कार्यक्रम हेर्दै गर्नुहोस्। यो कार्यक्रम बिल्कुल तपाईहरूको हितको लागि, सबैको हितको लागि चाहिँ चलाइएको कार्यक्रम हो ज्योतिष दर्पण। यसले केही न केही तपाईँको जीवनमा परिवर्तन ल्याउन सकोस्, केही न केही तपाईँको जीवनमा यसले प्रदान गर्न सकोस्, यो हाम्रो चाहना छ, मेरो प्रयास पनि छ। र दर्शकवृन्द, आज बिहिबार तपाईँले केही भएन भनेदेखि पनि तपाईँले चाहिँ चराचिडियाहरूको लागि अलिकता दानाहरू लिएर गएर हालिदिनुहोस्, बृहस्पति उच्च हुन्छ। बिहिबारको दिनमा तपाईँले पहेँलो भोजनहरू घरको परिवारको लागि पनि अलिकति बेसार राखेर बनाइएको पहेँलो भोजनहरू, पहेँलो चामलहरू खुवाउनुहोस्, खानुहोस्। गुलियो चिजहरू सन्तहरूलाई अलिकति केही सन्तहरू साधुहरूको लागि अनुकूल मिल्दा तपाईँहरू यसो एकछिन समय निकालेर मठ मन्दिरहरूमा कहीँ जानुहोस् र पहेँलो चिजहरू, लड्डुहरू भयो, जुलेबीहरू भयो, यस्तो चिजहरू श्रद्धासँग सन्तहरूलाई यसो दुई पैसा राखेर दान गर्नुहोस्। पहेँलो वस्त्रहरू दान गर्नुहोस्, उनीको वस्त्र दान गर्नुहोस्, गीताको पुस्तक दान गर्नुहोस्। यो गर्नाले बृहस्पति उच्च हुनेछ र तपाईँको भाग्यमा चार चाँद लाग्नेछ, वृद्धि हुनेछ, आयमा वृद्धि हुनेछ, कार्यक्षेत्रमा सफलता मिल्नेछ। यी उपायहरू गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। यहाँहरूको दिन शुभ रहोस्, कल्याण होस्, जय होस्।